त्यो चियापत्ती फर्स्ट प्लकिङ अरे, फर्स्ट फ्लस अरे यहाँको हुँदो रहेछ नि त है।
यो गुयो यो उम्रिँदैन कि, यो बनाउँदाखेरि खन्नु बित्तिकै बनायो भने त यो राम्रो हुन्छ हो, नभए चाहिँ सबै बिग्रिन्छ नि।
ए
यो माउ चाहिँ बुढो हो। खिच्यो लिने,
यहाँ माथिबाट खिच न, माथिबाट।
खिच्छ माथिबाट पनि मुनिबाट त्यो सेतोहरू सब आउँछ नि।
गुड मर्निङ। रहेछ यो चाहिँ रोप्ने हो त्यो।
हिजो रोपेँ कि
हजुर
पुगेन अरे।
14-15 किलो जस्तो, अन्त आज रोप्नु पऱ्यो भाइ।
हजुर। रोड चाहिँ एकदम खराब छ यार। लास्ट इयर यहाँ पनि पहिरो गएको थियो हो। अन्त दबाईपानीको बाटोमा चाहिँ यो बाटो चाहिँ अलिक खराब छ यार। Okay, good morning the beautiful people watching this vlog and welcome back you to another video on Pakhring Amit vlog है। सो म चाहिँ अहिले दबाईपानीमा छु। अन्त आज हिजो चाहिँ पानी परेछ, अन्त वेदर चाहिँ दामी भइरहेको छ है, क्या दामी है। अन्त अहिले चाहिँ यहाँ चाहिँ कुच्चोको सिजन हो, त्यही भनेर चाहिँ हेर्नु सक्नुहुन्छ है कुच्चो चाहिँ यस्तो हुन्छ। अन्त यो चाहिँ यही हो कुच्चोको उयस चाहिँ मैले पनि लास्ट भिडियोमा पनि देखेको थिएँ हो। तर अहिले चाहिँ कुच्चोको चाहिँ एकदम उयस हुँदैछ, हुन्छ नि अब मार्केटमा आउनु लागेको छ कुच्चो चाहिँ। त्यही भनेर चाहिँ यसरी हेर्नु न, यहाँदेखि लिएर हो तल रोडसम्म उता तलसम्म सुकाएको छ, जहाँसम्म देख्नुहुन्छ हो उता रोड त्यहाँसम्म सुकाएको छ यसरी बिरी बिरी, किनभने सुकाएको कुच्चोको चाहिँ दाम ज्यादा भनेर क्या यसरी मजाले सुकाएको छ है। वेदर चाहिँ एकदम आज दामी भइरहेको छ है, किनभने बेलुका पानी परेर। अन्त यस्तो छ। यो जग्गालाई चाहिँ उयो भन्छ मिनरल स्प्रिङ, दबाईपानी मिनरल स्प्रिङ भोटे भन्छ। अन्त यहाँनिर स्विमिङ पुल होमस्टेहरू पुरा छ। अन्त गुड मर्निङ। यहाँ रहेछ बाख्राको बाटो। ल बिचरा सानै रहेछ, भर्खर सिङको दाग आउँदो रहेछ है यसको चाहिँ है। होइन एक्लै छ क्या यो चाहिँ, बच्चा छैन क्या, मजाले मान्दा रहेछ त। यहाँ तल पनि छ बाख्रा। ल त अहिले चाहिँ म चाहिँ यहाँ घर आइपुगेँ। उता त्यो बाख्राको बच्चा पाटा खिच्नु गएको थिएँ हो, त्यही भएर। हजुर ए म उता ल माइजूको त्यो पाठा खिच्नु गएको थियो। एन्जेलिया, हजुर एन्जेलिया फुलिरहेको छ। अन्त यहाँ दबाईपानीमा चाहिँ होइन गरम छिटो भएर चाहिँ उयसहरू छिटो हुन्छ क्या, त्यो के अरे माथितिर हाम्रोमा चाहिँ अलिक ढिलो हुन्छ त्यो चियापत्ती के केहरू नि, अब चियापत्ती सागसब्जी भयो यहाँ गरममा त अलिक छिटो छिटो हुन्छ, यो पनि त्यो सबैलाई थाहा भएकै हो। अन्त यहाँ चाहिँ हाम्रो घरको चाहिँ होइन मामलाको चाहिँ फर्स्ट प्लकिङ चाहिँ भएछ हो। यो त्यो चियापत्ती फर्स्ट प्लकिङ अरे, फर्स्ट प्लस अरे यहाँको है, त्यो ओइलाइरहेको रहेछ हो। किनभने यहाँ गरमले गर्दाखेरि माथि हाम्रोतिर त भएकै छैन हो, अलिअलि हुँदैछ, तर यहाँ त कति मजाले हुर्किसकेको थिएछ हेर्नु न हो। ओके हेर्दै गर्नुहोस् है। अन्त आज चाहिँ म यहाँको भिडियो त्यस्तो गर्नु पर्दैन होला, किनभने म हजुर अलिक छिटै पनि जानुपर्छ। अन्त यहाँ माथि चाहिँ सुन्तला सुन्तला के गर्नुभएको?
हर्दी रोप्ने अरे हो मेमेले कि लगाइराखेको नि, हर्दी बनाउनु पर्ने हुन्छ त्यसै।
ए यो चाहिँ रोप्ने हो त्यो।
हिजो रोपेँ कि
हजुर
पुगेन अरे।
14-15 किलो जस्तो, अन्त आज रोप्नु पऱ्यो भाइ।
हजुर। त्यो चाहिँ यो हर्दीमा चाहिँ त्यो अदुवाको जस्तै नयाँ पुरानो हुँदैन नि है, कि जुनै रोप्दा पनि हुन्छ?
यी के
होइन, जुनै रोप्दा पनि हुन्छ। यो माउले फल्छ नि त फेरि, यो माउ छ नि, यो माउ
यो हड्डी त यो माउ रोप्छ त,
ए त्यो यो यस्तो यस्तो भएको चाहिँ म हो।
यो सबै माउ कि पोहोर
ए बुढो लास्ट इयर यसले पनि उम्रिन्छ है?
उम्रिन्छ त्यसले, उम्रिन्छ।
उम्रिन्छ, यो चाहिँ उम्रिन्छ हौ,
हिजो त्यही त रोपेको,
यो चाहिँ उम्रिँदैन?
यसले फल्छ नि, उम्रिन्छ त्यो पनि।
ए
उम्रिन्छ नि। यो फेरि यो बनाउनु लन्ठा छ नि त हो, खौरिन कम्ती टाइम लाग्छ यो
अब त्यसलाई
ए
त।
अब यो पालि रोप्छ उम्रिन्छ होइन,
तासेर चाहिँ
अर्को पालि चाहिँ फेकाइ
अर्को पालि हुँदैन फेरि, यो उम्रिँदैन, यसलाई फ्याँकिदिँदा पनि हुन्छ।
ए
त्यस्तो
हर्दी त यसको पनि पिस्छ है।
पिस्छ नि, पिस्नु पर्ने छ नि।
उयो
अब संसारतिर पिस भनेको मेमेलाई
केमा उयसमा ज्यादामा?
झ्यातोमा तल मामाकोमा छ हलुङ झ्यातो कि, त्यो लिएर यहाँको घोरुङ छ नि त।
घुमाइ नसक्नु।
यो चाहिँ हर्दी है, यसलाई चाहिँ ग्रेट गरेर कुटेर भिजाएर ए के अरे सुकाएर उयस गर्छ नि त है, पाउडर बनाउँछ होला।
यो फेरि क्या यो पोहोर रोपेको माउ हो कि यो चाहिँ, यो पोहोर रोपेको माउ हो।
कुन चाहिँ? ए एक सालभन्दा चाहिँ एक ए यस्तो हुँदो रहेछ नि त है।
यो अब गयो यी, यो गयो, यो उम्रिँदैन कि। यो बनाउँदाखेरि खन्नु बित्तिकै बनायो भने त यो राम्रो हुन्छ हो, नभए चाहिँ सबै बिग्रिन्छ नि।
ए
यो माउ चाहिँ बुढो हो, यो चाहिँ माउ, यो पोहोर
ए कति एक सालमा चाहिँ एकताल?
पोहोर रोपेको हो, योपालि खन्यो, अन्त यो काम लागेन यो।
हजुर। अब काम लागेन।
अन्त यो चाहिँ अब उयो ग्रेड गर्नुपर्ने छ हौ।
यो चाहिँ ग्रेड गरेर सुकाएर पाउडर बनाउने है।
यसो गर्नुपर्ने छ हौ।
बेच्छ यो हर्दी पनि?
बेच्छ नि।
हर्दी पनि बेच्छ अरे, काँचो पनि बेच्छ, सुकाएको पनि बेच्छ।
अस्ति त्यो काँचो चाहिँ बेचिदिएँ नि, 15 रुपियाँ किलो गरेर बेचिदिएँ हो।
हजुर, सुकाएको ए उयस चाहिँ काँचो,
काँचो काँचो 15 कि 30 पो, 30 होला।
30 रुपियाँ हो के 15 हो?
काँचो सुक्खा चाहिँ
30 रुपियाँ किलो। सुक्खा चाहिँ 4
400। सुक्खा चाहिँ 400 रुपियाँ केजी अरे। को कोलाई हर्दी चाहिन्छ भन्नुहोस्।
हालेको छ भन्दै थियो।
खिचा त यहाँ माथिबाट खिच न, माथिबाट।
खिच्यो
ओके राइट गाइस, अहिलेसम्म चाहिँ मैले चाहिँ रेकर्ड गरिरहेको थिएँ हो, रेकर्ड चाहिँ हुँदै भएन रहेछ यार, कस्तो दुःख लाग्यो यार कसम भने। ओके अलराइट गाइस, अहिले चाहिँ म चाहिँ खानासाना खाएर पनि निस्किसकेँ, आधा बाटोमा आइसक्यो हो। भिडियो रेकर्ड गरेको रेकर्डै भएको थिएन रहेछ हो। ओके एनिवेज, अब बनाउँदै जान्छु भिडियो हो। यो रोड चाहिँ एकदम खराब छ यार, लास्ट इयर यहाँ पनि पहिरो गएको थियो हो। अन्त दबाई पानीको बाटोमा चाहिँ यो बाटो चाहिँ अलिक खराब छ यार, कस्तो रड्डी लाग्यो यार, भिडियो गरेको भिडियो भएन रहेछ यार, कस्तो दुःख लाग्यो यार। यो चाहिँ नयाँ नयाँ सरी नयाँ नयाँ ड्राइभरहरू होइन, नयाँ नयाँ उयोहरू चाहिँ यो बाटोमा चाहिँ सक्दैन है, एकदम खराब बाटो छ यार। कस्तो दुःख लाग्यो गाइस यार, दुःख लाग्यो। छ्या, यत्रो बोलेको हो, यत्रो उयस गरेको छैन नि यार। म यसो हेर्छु रेकर्ड भएको जस्तो लाग्यो कि त्यो उयसै भएछ, फोटो पो क्लिक गरेको छ क्या, फोटो पो क्याप्चर भएको छ। छ्या, कस्तो दुःख लाग्यो यार। म चाहिँ सोचिरहेको थिएँ अहिलेसम्म चाहिँ मजाले रेकर्ड हुँदैछ हो भनेर होइन, यत्रो बोलेको छ्या दुःख लाग्यो। यही छैन एनिवेज, यो जग्गालाई चाहिँ हर्सिङ भन्छ हो। यो चाहिँ अल्फाबेटिकली एसमा छ क्या, लाइक यो अल्फाबेटिकली एसमा छ, त्यही कारणले यसलाई चाहिँ एस गोलाइ भन्छ। यहाँ चाहिँ मन्दिर छ, ओम नमः शिवाय है। यो यहाँदेखि चाहिँ फेरि वेदर छुट्टिन्छ है गाइस, यो जग्गादेखि चाहिँ वेदर पुरा छुट्टिन्छ क्या, बिस्तारै यो ओह्रालो तातो हुँदै आउँछ हो, उकालो चिसो हुँदै आउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ छुट्टिन्छ, किनभने होइन यो उकालो अलिक चिसो चिसो हुँदै आउँछ क्या। त्यो जग्गालाई चाहिँ भन्छ हर्सिङै भन्छ है, हर्सिङ भन्छ। तर not sure नाम चाहिँ कहाँसम्म सानो नानीले पनि गाडी खेल्दै रहेछ है। के अलराइट गाइस, अहिले चाहिँ म चाहिँ गोलाइ बजार आइपुग्नु आँटेँ यहाँ। अन्त वेदर चाहिँ एकदम खराब रहेछ है। यो गाडीलाई साइडमा थोडा जस्तो गरेको छ। Thank you. Weather चाहिँ एकदम बिग्रिरहेको छ। ओके अलराइट है, हेरिदिनुहोस्। त्यही हो गोलाइ बजार, दार्जिलिङ जाने गाडीहरू यहाँ पाउनुहुन्छ है। अन्त वेदर चाहिँ एकदम जाडो छ, चुचु जाडो त्यति साह्रो है। आमामा के सफा देखेको आज त यार, मैले भिडियो बनाउँछ भनेर क्या हो भनेर सफा न सफा लाग्यो त मलाई आज है गोप्रोबाट होइन है। ए बोराल रहेछ नि त, बोराल गएको रहेछ। ए अँ यत्तिको सफा न सफा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त है। ए अँ दामी हौ, बोराले यत्तिको सफा है, ग्रेट जब है। ओके अलराइट गाइस, म चाहिँ अहिले दोकान आइपुगेँ हो। अन्त यहाँ चाहिँ छ हाम्रो बाजे। Hello guys, where you guys from?
France.
France. Good good.
How you find Darjeeling?
Really nice.
Oh, actually the weather is not good, right?
Yeah.
Yeah, we're waiting for the sun.
Yeah. Okay, enjoy. See you. Bye bye. Okay, यिनीहरूले चाहिँ मसलाहरू किन्दै रहेछ बाजेको र हो। अन्त आज चाहिँ अब चाहिँ दोकान चाहिँ अब दोकानमा चाहिँ वेदर त एकदम यस्तो भइरहेको छ नि त, वेदर चाहिँ क्या एकदम घिनलाग्दो वेदर भइदिरहेको छ हो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै हो। अब चाहिँ गएर दोकानहरू खोल्ने हो। अन्त if you enjoy watching my video, please don't forget to like, share and subscribe है। अन्त फेसबुकमा पनि फलो गर्नु सक्नुहुन्छ। अन्त हेर्दै गर्नुहोस्, आउँदो दिनहरूमा नयाँ नयाँ ब्लग लिएर आउनेछु। Okay, see you, have a good day guys है।